अन्ट्या भन्छ हान्दैन यार। भयो भयो। अप्पर मुस्ताङ आउँदा चाहिँ तपाईँहरू धेरै विचार गरेर आउनु होला। त्यो पिल्लरमा फोटो खिच्न पाएनौँ हामीले, पिल्लरमा त यहाँनिर पुरै खाना खान लाइन बसेर त्यतिकै लाइन बसेर फोटो खिचिरहेको नि।
यति धेरै जाडो छ, जाडोको मजा लिने भए चाहिँ आउनुहोस्।
नयाँ नयाँ बाइकहरू पनि क्लच प्लेट दिनुहोस् हुनुहुन्छ। यहाँनिर हामी कोरोला बोर्डर होइन,
हजुर,
जहाँनिर
खै अँधेरो छ त यार, सातो गइसक्यो त।
बिजोग अवस्था छ हाम्रो। Guys good morning everyone होइन, हाम्रो आजको लोमनथाङ होइन भाइ, लोमनथाङको सुता एकदम डेन्जर भयो चिसोमा पनि। अब अहिले कति बजी यार भाइ, कति बजी हेरेर
अहिले लगभग 7:45।
7:45 भरि भएछ। अब हामी यहाँबाट ब्यागहरू प्याकिङ रेडी भयो। अब यहाँबाट हामी कोरा बोर्डर माथि बोर्डरसम्म जानेवाला छौँ। लगभग यहाँबाट आधी एक घन्टा लाग्छ अरे होइन भाइ।
गएर गएर टक्क हान्नुपर्छ अलिअलि।
दाइहरू चाहिँ बाहिर बिलिङ गर्न जानुभयो। हामी बसेको होटल चाहिँ यही हो। सुट्टै हेर्नुहोस् दामी छ एकदम ट्रेडिसनल पाराको। दुईवटा तिनवटा बेडमा दुई दुईजना सुत्यो, बिचमा खाली
चिसो हो नि त।
जाडोमा होइन। टक्क हामी ब्याग स्याग प्याक गरेर चट्ट निक्लिनेछौँ। सो हेर्दै गर्नु होला। सो हाम्रो चाहिँ अब यहाँबाट निक्लिने तर्खर भइसकेको छ। ब्याग प्याकिङहरू यताउता हेर्नुहोस्, बाइकवाला त्यस्तो छ होइन भाइ।
बाइक चाहिँ फेरि
सुपर आइस आइस न आइस भइरहेको रहेछ बाइक चाहिँ होइन, हेर्न सक्नुहुन्छ। यताको भ्यू पनि बवाल छ फेरि, च्याट्ट पारामा हेर्नुहोस् नडा पखेको भ्यू, च्याट्ट पारामा हामी बसेको होटेल। हामी आज कोरोला बोर्डर पुगेर अनि फेरि बेलुका फर्केर हामी मार्फा बस्नेछौँ। सब भेट्दै गरौँ ल बाटोमा। सो हाम्रो double tap one tap step start होइन, आइसले पुरै बाइक त। ए निम्टोल लगाएर हामीले सिट निम्टोल गर्न पडेगा। वान ट्याप हेर्नुहोस् हाम्रो super one tap, one tap हान्छ हान्दैन यार। भयो भयो, अलिकति कुरा गरायो तर भयो होइन। निम्टोल भइसक्यो त, निम्टोल गरौँ न,
सिम्पल केही भएन
गरौँ त यसको नि वान ट्याप हानौँ।
डबल स्ट्यान्ड
आइस भएर सेट्टा पारामा
हेर्ने नि
स्ट्यान्ड लगायो भने तपाईँ के पारो यार, छेट। अलिकति चिसो लाग्यो त्यसलाई चाहिँ होइन त। दाले कुलेन थप्नु भएको थिएन, कुलेन थप्नु भएको थिएन, तल पुगिसक्यो अरे। मेरो यहाँ रहेछ हजुर।
आइस पक्रिरहेको
अँ पक्रिसक्यो, एकछिन राख्नुपर्छ यसलाई।
यहाँ बरु त्यो अहिले हावा खाइदियो।
ल गाइस फाइनल्ली कोरोला बोर्डर होइन। मर्न थालिछ चाँडोले। दाइ हामी 2 दिन ढिलो गरेर त सक्दैन रहेछ नि आउनलाई है।
अनि आमामामा
आइ त
हातै लाटो भए त चलाउनै नसके भन्दै थियो
कसको चाबी झरेछ यार यो?
खै
दाइलाई दिनु पर्यो।
बुलेटको
ब्रदर यहाँ कसको चाबी झरेर रहेछ?
सामितीले भेटाउँछु, सामितीले भेटाउँछु।
ए हुन्छ ल, हेर्न सक्नुहुन्छ यहाँनिर हामी कोरोला बोर्डर होइन। जाडो उबर छ उबर, चलाउन हातै लाटो भएको छ, हातै चले छैन।
नाकबाट सिँगान झरे झरे गर्छ फेरि। हेलो, यति धेरै जाडो छ, जाडोको मजा लिने भए चाहिँ आउनुहोस्।
ल सुपर मजा है। बबाल बबाल। तर जसो तसो गरेर यहाँसम्म आइपुग्न सकियो होइन दादा? हजुर खै छिटो छिटो, अलिक ग्रुप छुट्टिन्छ फेरि। कोरोला बोर्डर गाइज। अबि हात त यार झर्छ यार, हात त हातै छ कि छैन थाहा भएन यार जाडोले। र तपाईँ म त भित्र के लाखेन यार यसमा, खुट्टा त
ठट मर्न लाग्छु घोडाभन्दा तलतिर त पुरै लाटै भएर चलिरहेन।
My God. Korala border हेर्नुहोस् मान्छेको भिड कति छ। हट
सही हुन्छ होइन त? हेर्दै पारी हेर्दा
पारी हेर्दा भरि भर, पारी हेर्दा वाङ वाङ पी।
तिमीहरूको देशमा के छ र? केही छैन, केही सेवा
हेर्नुहोस् त्यहाँको विकास।
पुरै भत्तै आउला जस्तो भएर
के मायाले छुर्पी किन्नु दिनेश दालाई मायाले बोलायो भनेको यार।
यस्तो कुराहरू गर्नु हुँदैन।
कस्तो कुरा
नामै कस्तो है, खास गरी नाम ठुली माया होला कि त्यो बनाउन नगर्ने
तिनीहरूको फेरि तिनीहरूको
के भाइ कोरोला बोर्डर आइपुग्यो।
एकदम ठिक छ।
खासमा हामी हेर्न त यही उडेर डाँडा हेर्न आएको हो।
हिउँ छ नि उता,
हिउँ हेर्न सक्नुहुन्छ, हिँडेर त कहिले पुग्ने त। हेर्न सक्नुहुन्छ हामीलाई फ्रीमा आगो ताप्नु, यता फ्रीमा आगो ताप्नुहोस्,
350 रुपियाँको कफी खुवाएर एकछिन आगो ताप्न लाएर
कफी खुवाएर।
तर पारी त बाटो सब पिच छ,
मलाई थाहा थियो कि त्यही हुन्छ भने जति चारवटा भनेको भाइले त अनि रेट चाहिँ चेपेरै हान्छ भन्ने जस्तो लगाएर 10 रुपियाँ भनेको, त्यो पनि ताइन दिएको कफी है।
तातो नि थियो।
ल हेर्न सक्नुहुन्छ सट्ट
पनि होला है पारी
त्यो दामी ठाउँ छ होइन, हिमाल दामी। कोरोला बोर्डर आइपुग्यो गाइज। सो गाइज हाम्रो चाहिँ अब यहाँबाट निक्लिने सुरसार हुँदैछ होइन। अब हामी यहाँबाट मार्फा निक्लिन्छौँ, मुस्ताङ आएर मार्फा मुक्तिनाथ अब भोलि घुम्छौँ। आज चाहिँ हामी चाइना बोर्डरबाट निक्लेको, अप्परबाट। अब हामी जाने होइन,
यति धेरै चिसो
उपर चिसो छ नि है,
यहाँ त आयो भने चैत महिनातिर आउनुपर्छ,
हातै जमिसक्यो गाइज।
बल्ल ठिक्क हुन्छ।
ल अब हामी यहाँबाट निक्लेको, हामी अब जाने, हामी सिधै मार्फा हिँड्दा है, मार्फा हिँड्दा आज हाम्रो दादाको हालत सिकेग्रस्त भइसकेको छ,
अब सिधै हामी आजको हाम्रो बसाइ मार्फा भिलेज।
एकदम चिसो टाउको दुखाएर होइन।
दाइ चाहिँ चिसो अलिक टाउको दुखेर वाकर लाएर
गाह्रो छ।
दाइलाई एक बोतल त जिनिस हानिदिनुपर्छ अहिले, ठिक हुन्छ दाइ। साँच्ची
ए सेट,
अब दाइलाई अब अति नै भयो, दाइलाई अब अति नै भयो भने त के गर्ने त? अब दाइलाई त जसरी पनि तल त लानु पऱ्यो, रक्सी हान्दैन भने लानु पऱ्यो।
ए तपाईँको ब्यागको त्यो माथिपट्टि हाल्नु नि होला।
तलै नपुग्नेसम्म छ त।
के थाहा अहिले नपुग्यो, पुगेन त
ल हिमालहरू हेर्न सक्नुहुन्छ दामी, यता हेर्नुहोस् दादा दामी।
हेलमेटहरू बोकेर आएको, त्यहाँबाट केही राखेको छैन नि त।
ल लोद मान्छे छ यार। त्यो पिल्लरमा फोटो खिच्न पाएनौँ हामीले, पिल्लरमा त यहाँनिर पुरै खाना खान लाइन बसेर त्यतिकै लाइन बसेर फोटो खिचिरहेको।
पिल्लरमा फोटो
यस्तोसम्म हामी नगरौँ, हामी लाग्यौँ, हामी त्यहाँ बोर्डरसम्म आएको भन्ने प्रुफ यही भइहाल्यो गाइज होइन। ल हामी लाग्यौँ अब घरतर्फ, घरतर्फै मार्फातर्फ।
तातो पानी
सो गाइज हाम्रो बाइकले फेरि पनि धोका दिइसकेको छ। आउँदाखेरि चाहिँ बाइक पुरै मजाले चेकअप गरेर आउनु होला। गर्न त फुल सर्भिस गरेर आएको हो।
त्यही पनि क्लच प्लेट गयो मेरो बाइकले तानेर। दाइ दुई टिप गर्नु भइरहेछ। अब यस्तो ठाउँमा आएर बिजोक हुँदाखेरि अब होइन, न केही पाउनु न केही पाउनु, न क्लच प्लेटै उडेछ होइन, गाह्रो बनायो गाह्रो। हेर्नु यस्तो ठाउँमा आएर अघिसम्म त कमसेकम गुडिरहेछ, अहिले गुड्न पनि छोड्यो गाइज। ओह्रालोमा चाहिँ हिँडिरहेछ, उकालोमा त धकाल्नुपर्छ। मुस्ताङ धेरै नै रमाइलो बाटो भएको छ हाम्रो लागि। हेर्नुहोस्, जाँदाखेरि त्यस्तो केही समस्या आइपरेको थिएन, फर्किँदाखेरि बाइकको क्लच प्लेट गएर त्यहाँ दादाको बिजोक भइरहेछ, दाइलाई चलाउनु भइरहेछ होइन। अब तान्ने नतान्ने होइन, के के हो के के हो यतिको अफरोड बाटोमा के के पाउला जसरी आएको थियो होइन दाइ। लास्टमा डाँडै डाँडा हेर्नलाई हेऱ्यो, लास्टमा बोर्डर हेऱ्यो, फर्किँदाखेरि यस्तो नयाँ नयाँ बाइकहरूको नि क्लच प्लेट फ्युज। मेरो बाइक त नयाँ हो, झन् यसले साथ दिइरहेको थियो, त्यो पनि लडेर यहाँनिर फुट्रेस बिजोक अवस्था छ हाम्रो। अप्पर मुस्ताङ आउँदा चाहिँ तपाईँहरू धेरै विचार गरेर आउनु होला। एकदम बाइक टुटाउँछ, क्लच प्लेटदेखिबाट वायरदेखिबाट सब एक्स्ट्रा बोकेर होइन। यतातिर ग्यारेजहरू पनि छ, तर क्लच प्लेट पाएनौँ हामीले। हेर्नुहोस् हाम्रो अवस्था यस्तो छ, यस्तो अवस्था छ हेर्नुहोस्। यस्तो भ्यू मात्रै हेरेन होइन, बाइक पनि हेर्नुहोस् अब यस्तो नतानेर हरिबिजोक हाम्रो पालै पालो गरिरहेछौँ हामी बाइकलाई। दाइ कहिले दाइले कहिले मैले। अब हामीलाई यहाँबाट जोमसोम पुग्न लगभग लगभग 12 घन्टा लाग्छ। यति तालले एउटा भाइलाई चाहिँ हामीले एउटा गाडीमा लिफ्ट दिएर पठाइदियौँ, ऊ पनि अब बाटोतिर झारिदिन्छ होला, बिचल्ली हुन्छ। हामी अर्कै बिचल्ली, उहाँ अर्कै बिचल्ली, गाह्रो छ गाइज। हेर्नुहोस् यस्तो ठाडो बाटो, यस्तो ठाउँ। अप्पर त आउनु नहुने रहेछ नि त। जाँदा त रमाइलो लागेको थियो है दादा,
जाँदा त रमाइलो लागेको थियो, आउँदा चाहिँ
बाइक पनि जति भने त्यति दौडिने, डाँडा काँडा पाखा हेर्दै हेर्दै रमाइलो गर्दै गएको। आउँदाखेरि बाटोमा आउँदा आउँदै पिकअप हल्का हल्का कम भयो, हल्का हल्का कम भयो, लास्टमा चाहिँ क्लच
मुस्ताङ आउने हो भने चाहिँ जस्तो बाइक भयो नि क्लच प्लेट एकचोटि ग्यारेजमा गएर खोलेर हेरेर होइन ट्याक्क पारेर अब नयाँ क्लच प्लेट हालेर आउँदा चल्छ भनेर आयो भने बिजोग हुन्छ।
चट्ट पाराले आउनु होला, नत्र यस्तो बिजोक हुन्छ हाम्रो जस्तो। अलिअलि चल्छ भनेर आयो भने तपाईँको बिजोक हुन्छ। तर मेरो त नयाँ बाइक हो, त्यस्तो न धोका नदेला, 2 वर्ष भयो भन्ने हिसाबले आएको। तर धेरै नै अफरोड र डाँडा भएकोले क्लच प्लेट धुस्नो भएछ। अब 10को स्पिडमा गुडिरहेको छ बाइक, एकदम गाह्रो। सो हाम्रो बिजोक भएको छ होइन, दादाहरू चाहिँ तल तलतिर बाइकले धोका दिएको छ क्लच प्लेट गएर। अनि म चाहिँ यहाँ एउटा भाइलाई एउटा बोलेरोमा, मलाई एउटा बोलेरोमा हालेर हामी यसमा आएका छौँ। दाइहरू चाहिँ त्यहाँबाट बाइक लिएर अब डोरीले बाँधेर दुईजना आउनुहुन्छ बिस्तारै बिस्तारै जसो तसो गरेर है। सो अब हामी चाहिँ नयाँ बाइक छ भन्दैमा क्लच प्लेटहरू चेक नगरिकन नआउनु होला। अप्पर मुस्ताङसम्म चाहिँ बाटो एकदम खतम छ होइन, अनि त्यही कारणले नै अलिकति ल्याग भयो गयो केही भयो केही छैन होइन। अब यसो तसो म्यानेज गरेर छेसाङसम्म जाँदैछौँ होइन। मजा आएन, म जाँदाखेरि मजा थियो, आउँदा मजा आएन। बिजोक बिजोक। आहा गाइज, हामी चाहिँ आज ट्रेकिङमा परेका छौँ।
या हाम्रो दह्रो हिँडाइ हुन्छ आज।
लेक लाग्यो भने तनाव हुन्छ
कति मजा फेरि विशेष दाइ यस्तो होइन, फेरि सास फेर्नु गाह्रो हुन्छ कि।
ल म त्यही त, हाम्रो बाइक बिग्रेर बिजोक, दुईजना डाँडातिर बिजोक, दुईजना भुइँतिर बिजोक।
हामी चाहिँ पैदल हिँडिरहेछौँ, उता बाइक खेलिरहेछन् होइन।
हामी चाहिँ जसो तसो लिफ्ट मागेर यहाँसम्म आयौँ होइन।
अप्पर मुस्ताङ भनेपछि त अब त फर्केन नै आइन्न होला।
मेरो पनि त्यही विचार छ दाइ। यो मेरो फर्स्ट एन्ड लास्ट जस्तै भयो।
ब्याग हान्यो नि त, ब्याग। सिट।
झन् यस्तो अन्धकार।
जहाँनिर भाइ, जहाँनिर
हजुर खै अँध्यारो छ त यार, सातो गइसक्यो मेरो त। कहीँ के छैन, अन्धकार छ कि। कि मोबाइलको बत्ती बाल्दै जानु पऱ्यो। आउनु त खोजी आउला र है।
आउँदा कोही आउँदैन, त्यो थोरै बाटो होइन नि त फेरि।
के हो मोबाइल अहिले पनि भ्याउँदैन कि हो कि यस्तो देखाउँदै जानु हिँड्दै गर्नु पऱ्यो।
छिट, यत्तिकै बिजोग त कसैको पनि भएको छैन होला।
जहाँसम्म पुग्छ पुग्छ भने।
छिट यार। फाइनली हाम्रो बाइक आउनुभयो।
बाइक।
कतिको अनुभव कस्तो भयो त?
ए अनुभव अहिले एकछिनमा सुनाउला भाइ।
यो बाइक सिधा गर्नु हुँदैन।